नमस्कार, नेपाल प्रेस सोसाइटीमा स्वागत छ। म नजिना भण्डारी। आजको प्रसङ्ग, घुस खुवाउनु पनि अपराध हो। नारायणमानले सवारी चालकलाई भने मादक पदार्थ र धूम्रपानबाट पनि टाढा रहनुहोस्। नेपाल मजदुर किसान पार्टी नेमकिपाका अध्यक्ष नारायणमान बिजुक्छेले घुस खुवाउनु पनि एक प्रकारको अपराध भएको बताएका छन्। गाडी चालकहरूको एक भेलालाई सम्बोधन गर्दै बिजुक्छेले चालक र परिचालकहरूको भाषा व्यवहार शुद्ध र शिष्ट हुनुपर्नेमा जोड दिँदै मादक पदार्थ र धूमपान सेवनबाट समेत चालकहरू टाढा रहनुपर्ने बताए। अध्यक्ष बिजुक्छेले सवारी दुर्घटना भए ऐन नियम अनुसार निष्कर्षमा पुग्नुपर्ने बताउँदै यातायात व्यवसायीहरू डराएर घुस खुवाएर मुद्दा मिलाउनेतिर लाग्न नहुनेतर्फ सचेत गराए। उनले भने घुस खुवाउनु पनि एक प्रकारको अपराध हो। त्यसैगरी नेमकिपाका सांसद प्रेम सुवालले गाडीको मापदण्ड युरो 6 पुर्याउने सरकारको तयारीबारे जानकारी गराउँदै नेपालीहरू घर खेत बन्धकमा राखेर गाडी किन्ने र बेच्नु परे कवाडीको मोलमा आउने पीडितको गुनासोप्रति चालकहरूलाई सचेत समेत गराए। उनले भने गाडीको अवस्था ठिक राख्नु जरुरी छ। गाडी छोडेर यताउता गर्दा कसैले गाडी बिगारिदिने खतरा हुन्छ।